युट्युबमा सर्टकट भिडियो हालेको थिएँ, 494 भ्युज भइसकेछ, जुन चाहिँ मेरो लागि राम्रै हो।
कपाल सपाल काटेर तल लगेर नुहाएर टक्क चिटिक्क ह्यान्डसम बनाउनु पऱ्यो है। यस्तो फेस रेड भएको देख्नुभयो, यस फेसले गर्दा पनि थाहा हुन्छ कि आज कतिको गरियो भन्ने कुरा होइन। यसरी को कसले खाएको छ, झन्डै मेरो यो डल्लो पनि झऱ्यो, ए खोस्टा पनि झऱ्यो यार। हो त्यो पार्ट हेरेर चाहिँ कस्तो इमोसनल हुने रहेछ। त्यस टिचर नै अलिक इनर्जेटिक भयो भने चाहिँ हामीलाई पनि अलिक आउँछ क्या एनर्जी, एनर्जी पास हुन्छ नि टिचरबाट होइन। के काम भन्दाखेरि आज चाहिँ मदर्स डे हो होइन, अनि हेजीले चाहिँ मलाई उता केक अर्डर गरेको छ अरे, अनि त्यो केक लिन जाउँ कि जाउँ भनेर अघिदेखि। ल अब भ्लग त स्टार्ट गर्नु पऱ्यो। Good morning to everyone, welcome to my today's vlog. आज के बार हो? आज फ्राइडे। लास्ट नाक दुखेको छ, नाक चाहिँ ओ my God, छुनु पनि भएको छैन, मुख धुनु पनि भएको छैन। अब भर्खर जुम्बाबाट आएको, आज पनि दामी, यस्तो दामी भयो कि my God. Teacher पनि यति पातली हुनुहुन्थ्यो, कस्तो मजाले सिकाउनुहुन्छ। जस्ट टिचर नै अलिक इनर्जेटिक भयो भने चाहिँ हामीलाई पनि अलिक आउँछ क्या एनर्जी, एनर्जी पास हुन्छ नि टिचरबाट होइन। हो त्यस्तै होला। यस्तो गर्मी भएको, यस्तो पानी खानु मन लागेको, त्यही पनि मैले कन्ट्रोल गरेर पानी नखाइबसेको। पानी खायो भने चाहिँ पुरै यस्तो कोखा दुख्छ क्या, अनि गर्न सकिँदैन। त्यही भएर पानी नखाइबस्ने, अनि जब सकिन्छ नि तब चाहिँ पानी घट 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 खाने हो। बहिनी चाहिँ तल गइसकेको छ उसकै रुम। अनि लास्ट थाक्यो, आज चाहिँ म कहीँ जान्न, घरमै बस्छु होला। आज घरमै हुन्छ, घरमै हुन्छ भने घरमै हुन्छु, त्यही होला। आज त्यस्तो खास केही छैन। आज के गर्नु त, के गरौँ आज? केही छैन त। ल हाम्रो यतातिर चाहिँ पुरै ढलहरू खन्दैछ क्या राम्रो। हाम्रो त ढल नभएर लुगा धुँदाखेरि पानीहरू हुन्छ नि, त्यो सबै उता अर्काको बारीमा खेतमा पठाएको थियौँ। एकचोटि त कराएको पनि थियो, तर त्यो मान्छेहरूले त्यो चाहिँ अलिक हुन्छ नि वास्तै नगरेको जस्तो टाइपको खेत थियो क्या, त्यहाँ पठाएको थियौँ। कराउँथ्यो, कराउनु चाहिँ बल्ल ढल आएको छ, बल्ल ढल आएको छ। अब के गर्नु, हामी रुफ सिफ्ट हुने बेला भइसक्यो, त्यो पनि अरूहरू त हुनुहुन्छ नि, त्यस्तो सेल्फिस सोच्नुहुन्न होइन। ल म त्यहाँनिर देखाउँछु त, ढलले बाटो यस्तो ब्लक गरेको छ त्यो झन्डै। यसो साइड साइड कुना कुनाबाट आएको थिएँ। ल म देखाउँछु त तर ढलतिर। अब हेजी चाहिँ पक्कै मोबाइल हेर्दै होला, किनकि उनीहरू खेल्ने ठाउँमा त पुरै खनेको रहेछ ढलको लागि, पक्कै मोबाइल हेर्दै होला। ल म त्यतिर देखाउँदै जान्छु है त। हुन त यहाँ ढलको लागि यसरी खनेको छ, बिहान त खाल्टै खाल्टो थियो, अहिले चाहिँ अलिक पुर्नु भयो, पुरिसक्यो रहेछ। ए यस्तो गरेको छ ढलको लागि। ढल आयो हाम्रो घरतिर पनि ढल आयो, which is good things. Okay, oh my god, म यो खाल्टोमा गयो भने मेरो के हालत होला, my God miss. त्यही भएर फोकस गर्नुपर्छ बाटोमा। खानेपानी चाहिँ कहिले आउँछ क्या, खानेपानी भयो भए पनि भयो भने चाहिँ त्यो दामी। अनि चाहिँ सबैले भरपूर अब यो कुकुर यस्तो कराउँछ, मलाई यस्तो रिस उठ्छ, सत्य लान्छ यार। कुकुर भुक्छ कि भनेर बनाउँदै आएको, कुकुर भुकेन, के भएर भुकेन। अहिले बिहान त मेरो सत्य लाग्दैन, यस्तो रिस उठेन मलाई। ल अब यतातिर खन्दै त्यहाँ पुगेको छ, अब यता खन्दै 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 आउँछ। तिमीहरू चाहिँ खेल्न नगएको?
दाइ आउनु भएन।
जाडो भएर ज्याकेट स्याकेट लगाएर बसेँ। मेरो छोरो चाहिँ मोबाइल हेरेर बसेको, के खेल्न जान्छ कि मोबाइल हेर्छ, त्यही त छ काम। यस्तो फेस रेड भएको देख्नुभयो, यस फेसले गर्दा पनि थाहा हुन्छ कि आज कतिको गरियो भन्ने कुरा होइन। तर लास्टमा वर्कआउट गर्छ नि त, त्यो भएर त्यो सबै इनर्जी सबै हराएर गएको हुन्छ, किन वर्कआउट त त्यस्तै हे हुँ वाला हुँदैन नि त। तर आज चाहिँ वर्कआउट गर्दाखेरि पनि अझै पनि यस्तो फेस भयो, आमामा कति रेड भएको रहेछ। ल भर्खर ऐनामा आएर हेर्दाखेरि त डेन्जर डेन्जर हो। यस्तो भयो भने चाहिँ घट्न टाइम लाग्दैन, तर यो पनि कन्ट्रोल हुनु पऱ्यो। एकचोटि म झन्डै 71 केजी पुगेको थिएँ, मलाई थाहा छ दिदीले मलाई welcome to सेभेनको लाइनमा त्यस्तो भन्नुभएको थियो दिदीले मलाई, त्यो मलाई अझै पनि याद छ। बट यो हुन सक्दैन, किनकि त्यति बेला चाहिँ म दसैँबाट भर्खर घरबाट आएको थिएँ नि त। घरबाट दसैँमा घरबाट आउँदाखेरि कस्तो हुन्छ मान्छेहरू, दसैँमा त खाएको खाइ खाएको खाइ गर्ने हो नि त, खाएको खाइ भन्नाले जस खाएको खाइ हुन्छ नि त। अनि त्यही भएर आउँदाखेरि म झन्डै सेभेनको लाइनमै 71 नै पुगिसकेको थिएँ। दिदीकोमा त वेट जोख्ने मसिन छ क्या, त्यही भएर हामी त्यहाँ चाहिँ जोखेको जोखेँ दिदीकोमा गयो भने त्यहाँ जोखेको जोखेको हुन्छ हाम्रो वेट होइन। अनि अहिले चाहिँ म 66 67 त्यस्तै छु। Okay, which is good. Welcome to my kitchen. ल आज चाहिँ म यहाँ खाना बनाउँदैछु। खाना अघि पाकिसक्यो, यो चाहिँ दाल हो, अनि यहाँ करेला, यो चाहिँ हाम्रो लागि, अनि बच्चाहरूले चाहिँ करेला खाँदैन, त्यही उनीहरूलाई चाहिँ यहाँ आलु तारिदिन लागेको, आलु तार्न लागेको यहाँ चाहिँ। ल है त, गीत सुन्दै किचनमा काम हुँदैछ। पानी सकेर बिजोग छ, रिजर्भ ट्याङ्कीमा पानी छैन, इनारबाट पानी तान्नलाई मसिन बिग्रेको छ, प्रब्लमै प्रब्लम हो my goodness जिन्दगीमा। एप्रोन लगाएर आइसक्यो। किन एप्रोन लगाएको भन्दाखेरि अचार पिस्न आँटेको क्या। यो अचार पिस्दाखेरि यो टमाटर हुन्छ नि, यो टमाटरको सबै त्यो भित्रको त्यो दाना फ्लुट फ्लुट उफ्रिन्छ नि त, त्यही भएर लुगाभरि हुन्छ। त्यही भएर मैले यहाँ एप्रोन लगाएर आफ्नो लुगाको सेभ गरेको रे क्या। लोकल टमाटर होइन, अनि धनियाँ पनि अर्कै खालको धनियाँ छ क्या हाम्रो यहाँ बाहिर। त्यो हामीले युज गर्छ नि, सबैले युज गर्ने भन्दा अर्कै टाइपको क्या, पात जस्तै लामो लामो हुन्छ त्यो चाहिँ। तर त्यो पनि धनियाँ नै हो, कस्तो मिठो धनियाँको स्मेल आउँछ। यहाँ आलु हुँदैछ, यहाँ करेला बनाउने, यहाँ एक लट मैले निकालिसकेँ, दाल भइसक्यो। त्यस्तो छ मेरो किचनको अपडेट। ल खाना रेडी भयो, भुजा, हेपा ए खाना, दाल, करेला, अचार यस्तो छ। अब हामी चाहिँ खाना खाने हो। मिठो भएपछि के करेला?
करेला, करेला।
करेला खाने। खाना खाने भेटौँ है।
पिरो।
करेला र केचपको कम्बिनेसन हेरेर त कम्बिनेसन।
मिठो हुँदैन। मिठो भयो कि भएन?
खोइ त ट्राई गर्नु। खाना साना खायो, भाँडासाँडा धोयो, मोबाइल हेरेर बसेको। ठ्याक्कै खाना खाएपछि 1 घन्टा भइसक्यो। मोबाइल हेर्दा हेर्दा अब के भयो भन्दाखेरि कस्तो निन्द्रा लाग्यो झुपझुप। अघि नै म सुत्न आँटेको थिएँ, अनि फेरि उठेर खाना बनाएको, फेरि कस्तो निन्द्रा झुपझुप लाग्यो। यहाँनिर ढल खनिरहेको छ नि, त्यही भएर त जेसिबीको घे घे साउन्ड आएको आएकै गर्छ। आज त त्यस्तो केही पनि छैन, घरमै दिन बित्ने भयो। ल फेरि मैले क्यामेरा अन गरेँ, किन भन्दाखेरि ओहो त्यो जेसिबीको कस्तो आइरहेछ साउन्ड आइरहेछ नि। आम्मामाम, मैले बोलेको सुन्छ कि सुन्दैन होला नि रे क्या। गाइज यार, म खालि यस्तो राम्रो राम्रो भिडियो हेर्न चाहिँ म किन यति लेट हुन्छु क्या। त्यो जोन चामलिङको भिडियो मैले भर्खर हेरेको, त्यो को छ र तिमीलाई, को छ र तिमीलाई बुझिदिने मेरा मनका कुरा, गाएको मिलेन थाहा छ, त्यही पनि यो गीत क्या आमामा कति राम्रो, यसको भिडियो मैले त हेरेकै थिइनँ। भर्खर टिकटकमा हेर्दै जाँदाखेरि एउटा मान्छेले त्यसको बारेमा डिस्क्राइब गरेको थियो क्या, त्यो भिडियोको बारेमा एक्सप्लेन गरेको थियो। अनि गएर हेरेको, my God कति राम्रो क्या। अनि अस्ति न त्यो पूर्ण राईको एउटा गीत छ नि, त्यो आमा छोराको जस्तो जस्तै छोरा चाहिँ त्यो कुलतमा लाग्छ नि, हो त्यो सँग स्पर्श हो, त्यो गीत पनि हो, त्यसको गीत चाहिँ थाहा थियो। भिडियो पनि मैले कति पछि हेरेको, यसको पनि गीत थाहा थियो तर मैले भिडियो अहिलेसम्म हेरेको थिइनँ के। आज भर्खर हेरेको, कति राम्रो, मलाई कति मन पर्यो। आज मदर्स डे पनि हो नि त, त्यही भएर मलाई आज हेर्न जुरेको रहेछ। ओके, अब यो भिडियोबाट Happy Mother's Day to every womans and every mothers who is still struggling for their children. चामलिङको video हेरेको यस्तो मन पर्यो। त्यो भिडियोको यता भिडियोको पार्ट भन्दाखेरि पनि के यतापट्टि त्यो जोन चामलिङले उसको मम्मीसँग बोलेको त्यो पनि हालेको रहेछ नि त। अनि उसको मम्मीले के बन्नु मन थियो तपाईँलाई यस्तो यस्तो भनेर हो, त्यो पार्ट हेरेर चाहिँ कस्तो इमोसनल हुने रहेछ। त्यो भिडियोको पार्ट भन्दा पनि त्यो पार्ट हेर्दा चाहिँ म एकदम इमोसनल भएँ अरे क्या। अनि त्यस्तै त्यो पूर्ण राईको पनि त्यो स्पर्श भन्ने गीत छ नि, हो त्यो गीत हेर्दाखेरि पनि कस्तो इमोसनल भएको थियो क्या। त्यो अब त्यो कस्तो होला त, आफ्नो आमा बाउले त्यस्तो दुःख गरे, अझै सिङ्गल मदर देखाउन खोजेको थियो त्यसमा त। सिङ्गल मदर हुँदा कति गाह्रो छ अनि कति दुःख गरेको हुन्छ आफ्नो बच्चाको लागि। अनि त्यसरी बच्चाहरू कुलतमा लागेर बिग्रियो भने त त्यो जस्तो नराम्रो के हुनसक्छ र होइन। म त त्यस्तो भिडियोहरू हेर्छु नि आफ्नै सोध्छु क्या, अब म छु हेजी छ मेरो छोरो होइन, किन यति ढिलो हेर्छु क्या म यस्तो राम्रो राम्रो भिडियो चाहिँ जस्तो लाग्यो क्या मलाई भनेर रुनु। Okay, once again happy Mother's Day. अब मैले भर्खर त्यो भिडियो हेरेँ नि त जोन चामलिङको को छ र तिमीलाई भन्ने। अब यो भिडियो हेरेपछि मलाई हेजीलाई चाहिँ यहाँ टेन्सन भइसक्यो मैले भिडियोको बारेमा मात्रै बोलेर। अनि अब मैले झन् भिडियो हेरेर झन् मलाई राम्रो लागेन, मलाई यो गीत एनी how मलाई कण्ठ हुनैपर्छ क्या। अनि मलाई झन् अब यो गीत मात्रै सुन्न मन लाग्छ। मैले त्यो स्पर्श गीत चल्दाखेरि पनि मैले त्यसको भिडियो हेरेपछि चाहिँ क्या, भिडियो हेरेपछि चाहिँ आमा मैले खालि त्यही गीत मात्र सुन्ने। यहाँदेखि लगनखेल जाऊ, लगनखेलदेखि यहाँ आउँदा पनि त्यही गीत सुन्थेँ, एयरपोर्टमा लुगा धुँदा पनि त्यही गीत सुन्थेँ, खाना पकाउँदा पनि त्यही गीत सुन्थेँ। अनि म त कति कण्ठ पनि गरेको थिएँ कि अब यो गीत पनि मलाई एनी how कण्ठ हुनैपर्छ। म एनी टाइम मेरो फेभरेट गीत नै, अब रिसेन्टली फेभरेट गीत नै अब मेरो यही हुन्छ। यही बाटो बन्दैछ। आयो रास्ता कहाँबाट जानु, यस्तो अवस्था छ। एउटाले चाहिँ फेरि के हातमा कोक बोकेको छ, बाहिर त हुन्छ नि। म र हेजी चाहिँ तल हिँडेको, आज हामी तलै बस्छौँ होला। भोलि बिहान बिहान निस्किन्छ क्या म र बहिनी चाहिँ एउटा काममा, त्यही भएर। ल अब बाटो बाटोमा के खिच्दै हिँड्नु, कस्तो अल्छी लाग्दो दिन भएको कि। छोरीको कपाल काट्दैछ, उसले चाहिँ कपाल अलिअलि राख्ने भनेको छ, उसको बिदा छ, त्यही भएर अलिक स्टाइल पारेर काट्छ रे उसले आफैले भनेको। साह्रो फोहोरी भयो हेजी, साह्रै फोहोरी, त्यही भएर अलिक कपाल सपाल काटेर तल लगेर नुहाएर टक्क चिटिक्क ह्यान्डसम बनाउनु पऱ्यो है। स्लो पानी सेजी स्लो।
हान्ने नहान्ने? हान्ने होइन? त्यही यस्तो गर्नेलाई स्लोप भनेको होइन कि कसलाई स्लोप भन्छ?
लाइन भनेको।
कस्तो लाइन चाहिँ फेरि?
यही हो लाइन।
त्यसलाई स्लोप भन्छ?
यसलाई स्लोप भन्दैन, यसलाई लाइन भन्छ।
अनि स्लोप हान्ने कि स्लोप हान्ने भन्थ्यो त?
स्लोप भने यो हो कि यो मुनि मुनि चाहिँ
लास्ट फोरी भएको छ हिजो, लास्ट फोरी भएको छ लगेर कति बेला नुहाइदिउँ जस्तो भइसक्यो मलाई हिजोदेखि नै। हिजो कपाल काट्दैछ, म चाहिँ यहाँ मिररमा टिकटक बनाएँ। हेजी यहाँ त बल्ल ह्यान्डसम भइस। ल आयो बल्ल हेजीलाई नुहाएर लुगा धोइसकेँ। हेजीलाई अलिअलि यहाँ लोसन लगाइदिन्छु क्या। ल मैले चाहिँ यहाँ मेरो लुगाहरू सबै पुऱ्याइसकेँ नि त माथि न्यु रुममा। यहाँ मेरो हस्बेन्डको जर्सी लगाएर बसेको छु। हेजीले चाहिँ जाडो कि लुगा लगायो फेरि ब्याक टु विन्टर क्लोथ। किन भन्दाखेरि अब मैले भने लुगाहरू त लगिसकेँ नि, त्यही जाडोको लुगाहरू थियो ट्याङ्कर पनि त्यही झिकेर ल्याएर त्यही लाउनु पऱ्यो। झन् जाडोको लुगाहरू चाहिँ थियो त्यो ट्याङ्करमा, मैले त्यो पनि लान आँटेको थिएँ। अनि झन् त्यो ट्याक्सीमा मिल्दैन होला भनेर नलागेको नलागेको नि कामै भएछ। अब मेरो हस्बेन्डलाई भन्यो भने हो कसले जाने भएर लैजा भनेको थियो, एकैचोटि गाडीमा लानु पर्दैन भनेर भन्नुहुन्छ। त्यही भएर केही भन्नु हुँदैन। भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो। चाउचाउ पकाएको ल, यो चाउचाउ चाहिँ मैले आऊ सेट यसरी पकाएको। अब यहीँ माथि अन्डा हाल्नु यसरी को कसले खाएको छ। झन्डै मेरो यो डल्लो पनि झऱ्यो, ए खोस्टा पनि झऱ्यो यार। यसरी यहीँ हाल्ने अन्डा चाहिँ। मेरो स्टाइल त थाहा छ होला अरूलाई पनि। ल अब म चाहिँ यहाँ चाउचाउ अन्डा खान लागेको। चाउचाउ, ए चाउचाउ अन्डा, चाउचाउ अन्डा नि यहाँ खाना पनि रहेछ बिहानको। यसरी टक्क हाल्यो। ल म र मेरो छोरो चाहिँ बाहिर निस्केको, पसल कहाँ निस्केको भन्दाखेरि इमर्जेन्सी काम पऱ्यो एउटा, त्यही भएर निस्केको। इमर्जेन्सी के काम भन्दाखेरि आज चाहिँ मदर्स डे होइन, अनि हेजीले चाहिँ मलाई उता केक अर्डर गरेको छ अरे, अनि त्यो केक लिन जाउँ कि जाउँ भनेर अघिदेखि, अनि अब उन आँट्यो अरे, त्यही भएर हिँड्नु भनेर अनि मलाई लिएर हिँडेको छ। अब हेरौँ कस्तो रहेछ केक, म देखाउँछु ल। ल है त, अहिले फर्किँदाखेरि म देखाउँछु तपाईँलाई केक कस्तो रहेछ भनेर। यहाँ फोटो स्टुडियोमा पो अर्डर गरेको रहेछ त हो। मैले चाहिँ त्यतिकै रमाइलो गरेको केक अर्डर गरेको छ अरे भनेर हामी चाहिँ यहाँ फोटो धुलाउनु पर्ने थियो नि, त्यही भएर फोटो धुलाउन आएको, इमर्जेन्सी चाहिने भएर। केक पनि यहीँ छ हो, मदर्स डेको केक।
सुहायो क्या पहिला हिँड्नै सक्दिनँ म सुहाएपछि।
सुहायो भने हिँड्नै सक्दैन अरे मेरो छोरो। ल खानासाना पनि खाइयो मजाले, भाँडासाँडा पनि धुइयो होइन। अनि यहाँ बहिनीले आज चाहिँ आलु भुजा जस्तो बनाएको थियो, आलु भुजा जस्तो बनाएको थियो। हेजीले त कतिचोटि थपी थपी केचपसँग खायो कि। म किन हाँसेको भन्दा जब म यसरी भिडियो बनाउनु थाल्छ नि उयो बहिनी चाहिँ मिल्न थालिहाल्छ, कहाँ के गर्छ कहाँ के गर्छ उसलाई देखाउँछ भनेर। अनि त्यही होला, दामी मिठो खाना खाइयो। अब चाहिँ स्योर मोटाउने चान्स धेरै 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 छ, किनकि अब जुम्बा स्टप हुन्छ, त्यस पछाडि अनि बिहान खाना खायो भने यसरी सुत्यो, अनि बेलुका खाना खायो यसरी ढल्कियो, अन्त नमोटाएर को मोटाउँछ भगवान्, के गर्नु होला यो, गाह्रो छ गाह्रो। ल मोटाउन कति सजिलो, दुब्लाउन कति गाह्रो छ जिन्दगीमा, त्यही पनि थाहा छ र पनि केयरलेस क्या, केयरलेस बेसी। ल अब सकेसम्म त कन्ट्रोल गर्नै पर्छ। तब चाहिँ भ्लग इन्ड गर्नुपर्छ। भ्लग इन्ड गऱ्यो भने अनि फेरि फुस भइन्छ क्या, अनि इन्ड गर्न सकिँदैन। सुतेर उठेपछि त आखै चिम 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 मात्र हुन्छ नि त। एउटा कुरा के भन्नु, भर्खर मैले के युट्युबमा सर्टकट भिडियो हालेको थिएँ। सर्टकट भन्नाले त्यो मैले गीत गाएकोवाला, त्यो चाहिँ मैले भ्लगको लागि नै खिचेको थिएँ। अनि त्यो सर्टकटमा हाल्नु खोजिदिएको, किनकि अब मैले स्लाइड गरेको हुन्छ नि त, अनि यसरी अब यसरी सिधा पार्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि जुम भएर त फेस यत्रो आउँदो रहेछ, अगाडिबाटै हुन्छ नि खिचे जस्तो आउँदो रहेछ। त्यही पनि त्यही मिलाएर हालेको थिएँ। अहिले मैले हालेको कति आधी घन्टा जति, आधी घन्टाभन्दा बेसी भए पनि 45 धेरैमा थोरैमा आधी घन्टा जति त्यस्तै भयो होला। 494 भ्युज भइसकेछ, वा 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 अरे क्या, जुन चाहिँ मेरो लागि राम्रै हो। अनि भ्लगमा चाहिँ गएर हेरेपछि लाइक गरिदिनु ल प्लिज, यो मेरो अनुरोध हो क्या। अब चाहिँ ल भ्लग इन्ड गर्नुपर्छ। मेरो छोरो पनि उता उसको पाप जेठासँग सुतेको छ। अघि चाहिँ मैसँग सुत्छु भन्थ्यो, किनकि मैले 4 ग्लास पानी खाएँ भन्दै थियो। अनि अब तर रातभरि टोइलेट आउँछ त्यहाँ भनेर भनेको। अनि उसको पाप जेठाले चाहिँ नउठाऊ है मलाई त नउठाऊ भन्दै थियो। त्यसै मम्मी म तपाईँसँग सुत्छु भन्दै थियो, फेरि उतै सुत्न गएछ। ल अब भोलि पनि छिट्टै उठेर बहिनीसँग बाहिर निस्किने काम छ, त्यही भएर छिट्टै सुत्नु परेछ है त। ल अब भोलि पनि के के हुन्छ देखाइहाल्छु। ओके, हाम्रो जब होल्डर भाइ आउनुभयो।
भर्खर आउनु भइरहेछ बिचरा भाइलाई अरे। ल, okay, bye bye, good night, have a sweet dream. Thank you for watching our videos and thank you for supporting to us. Okay, bye bye, see you in tomorrow's vlog. Okay, bye bye, good night. ए होइन, बाहिर भन्थ्यो।